गाडी बुक गरेको छु। अब यो एक दुई दिनभित्रै गाडी आउँछ, त्यो भएर पनि हो खास म यताउता कुदेको, पैसा सैसा निकाल्नुको कारण। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको 7:30 भएको छ। म भनेको आज ठ्याक्क 5 बजीभन्दा पनि 5:30 उठेर वाकमा गएको थिएँ। आउँदाखेरि भनेको ठ्याक्क 7 बजेको थियो। र हिजोको माछा मराइले त हेर्नु न, oh my God, पुरै यताभरि पासेर यो हातमा पनि अर्को हातमा पनि खुट्टामा पनि रातभरि पोलेर कस्तो गाह्रो भयो। पुरै हाप्लाएर होइन फुल्लाएर छिर्नुपर्ने रहेछ, तल पनि फुल्लाएर छिरेको भए चाहिँ केही नहुने रहेछ। र माछा पनि भनेको पुरै बकुलाले पो खाइरहेको रहेछ। यहाँ हेरेको हेर्नु न, अझै यति धेरै माछा छ कि पुरै उफ्रिरहेको छ क्या यहाँ। त्यो त भ्याएको त होइन, तर यहाँ माछा यतातिर हेरेको पुरै बाहिर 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 यति धेरै छ। अझै यो सिलाएर मलाई लगभग आधी केजीभन्दा बेसी आउने माछा अझै यहाँ बाँकी रहेको छ क्या। अनि फेरि यो हामी खुट्टाले ट्याक्क अब त्यो किल्च्यो नि त होइन, खाल्टो खाल्टो बस्यो। अनि उतातिर पनि पानी बगेर सब यता आएछ, यो खाल्टोमै सबै भेला भएको रहेछ क्या। अब अझै हेर्छु यो अझै अलिकति पानी सुकोस्, फेरि बकुलाले आएर खाइदिइरहेको रहेछ। अहिले पो हेरेको त बकुलाले पो टिपेर माछा खाइरहेछ। अब आज पनि लास्टै घाम लाग्ने जस्तो छ। अघि बिहान त पुरै शीतल होला जस्तो भएको थियो, चिसो चिसो भएको थियो। अहिले त फेरि घर आइपुग्दा त गर्मीले पुरै फाँके होला जस्तो छ। अनि यो के हो यार, यो त झन् भदौमा होइन खासै गर्मी थिएन, अनि असोज त अब खासै चिसो चिसो होला भनेको त असोजमा त झन् पुरै सुरुदेखि नै गर्मी चर्केको गाह्रो होला जस्तो भयो। यसलाई म भोलितिर एकदम पुरै वाच लिस्टमा राख्छु अझै यो खेतलाई, माछालाई होइन। अनि यसो विचार गर्नु पऱ्यो, भोलितिर पुरै झन् पानी सुकेर एउटा खाल्टोमा आयो भने है थपक्क ल्याएर सबै उगाएर लानु पर्ला जस्तो छ। खाना बन्दैछ आजको भान्से, म खाना पाकिसक्यो, सब्जी बनाएको छु, अचार खल्तीको छ, मही रहेछ, दाल साल बनाउनु अल्छी लाग्यो, भोक लाग्यो जस्तो भएर बिस्कुट खाइँदैछ। Silu baby, welcome to blog. के छ खबर?
ठिक छ नि, नानीलाई
गर्मी बढेर कस्तो छ स्थिति भन्दै?
गर्मी बढेर राम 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 कुरै गर्न सक्ने छैन, यस्तो छ गर्मीको। तर अस्ति जस्तो भए त रापले पोलेर मरिन्थ्यो, अहिले अलिक बानी भएर रापले पोल्न छोड्यो है। मलाई त भित्रै रापले पोल्थ्यो क्या सुरुमा आउने बित्तिकै त।
तर आज भने उता मावलमा अब सोह्र श्राद्धको तिथि रहेछ, अनि बोलाइराख्नु भएको थियो, त्यो भएर बिहानै जानुभयो मम्मी ड्याडी। फेरि छोरीको आज सुई हान्न दिनुपर्ने भयो, त्यो भएर हामी छिटो छिटो गएर 10 बजी आउँछु भन्नुभयो। र त्यहाँनिर नगरपालिकामा पनि एउटा सानो काम थियो, मम्मीलाई लिएर जानु थियो, ब्याङ्क पनि ड्याडीलाई लिएर जानुपर्ने थियो, खतरा खतरा काम छ। अनि मैले आज ड्याडीलाई स्कुल पनि नजानु भनेको छु, त्यो भएर छिट्टै अघि 7:30 बजी पनि जानुभएको, हामी 10 बजी आउँछौँ, भात खाएर एकदम रेडी धन्दा सन्दा गरेर बस्नु अनि जानुपर्छ भन्नुभएको छ। त्यसो हुँदाखेरि म मम्मीहरू आउँदाखेरि भनेको छिटो छिटो खानपिन गऱ्यो अरे, भाँडाकुँडा मस्काएर सब रेडी भएर बस्छौँ, आउने बित्तिकै अनि बजारतिर जाने काम छ। सिलु बेबी, आजको भान्सा कस्तो भयो? धेरै पछि मेरो भान्सा खायो होला होइन, ओल्ड फ्लेभर टेस्ट आयो होला होइन?
मिठो थियो। तरकारी क्रन्ची जहिले हुन्छ त्यस्तै बनाउनु भएछ आज यहाँ पनि।
खाना पनि आज साह्रो भएछ नि, आमालाई साह्रो पनि, हामी साह्रो खाने बानी साह्रै भइहालेछ। पुरीको पसिना पुस्दिनु पऱ्यो प्यारीको।
पसिना त पुसेर साध्यै नै हुँदैन, जस्तो जस्तो रूपमा के अरे फ्लो हुन चाहन्छ त्यस्तै दिनुपर्छ।
खानपिन भइसकेको छ, मम्मी ड्याडी आउनुभएको छैन। अनि हाम्रो छोरी चाहिँ यहाँ, ए लो साने, ए मेरो साने, ए आमासँग ऊ त पुरै मक्ख मक्ख मक्ख,
लानुपर्ने मान्छे जा खसालो।
आमासँग त मक्ख भएर खेल्दै पुरै खेलेको खेलै गर्नु अरे। कराइदेऊ न, कराइदेऊ, आ गरिदेऊ न,
कहाँ हो?
आ आ गर्दा आमासँग बोकेपछि तर कहिले पनि रुँदै रुन्न, आमासँग त बसेको बसै गर्छ ऊ त होइन आमा? छोरी सन्तोकी छ नि आमा होइन?
साह्रै सन्चै छ, अर्की अलिक
अर्को जेठी छोरी अलिक रुन्थ्यो।
जिउ लिन सकिनँ हौ त्यसले त्यहाँनिर
साने आमासँग मक्ख
खुवाउन खोज्दा उ त्यो बदल मेरी जान्तिर कुक्कु गर्थी।
ए बदल खुवाउनु त अघि लुकिहाल्थेँ। साने आमासँग मक्ख भएर बसेको हो हो। सो गाइज, अब भने म बाहिर निस्किन आँटेको, यस्तो गर्मी छ। हिजोको मच्छी मराइले त एलर्जी हेर्नु खुट्टामा सबै त पाकेर है, यो पुरै यस्तो भएर पुरै पाकेर यतातिर पनि हेर्नु न है, पुरै फोका फोका बिहान उठ्दा सब पाकेको थियो, सब फुटाइदिएको थिएँ। गाह्रो हुने रहेछ यार, पुरै चिलाएर रातितिर पनि चिलाएर यस्तो गाह्रो हो। ओहो, गर्मी पनि लास्टै छ। थोरै मेरो ब्याङ्क पनि जाने काम छ। अनि अर्को भनेको नानी र शिला मम्मी तिनजना नानीको सुई हान्न गइसक्नु भएको छ। अनि त्यसबाट मेरो चाहिँ हल्का काम थियो। अब म सुरुमा नगरपालिका जान्छु छोरीको त्यहाँ सुई हानिसके पछाडि अनि हल्का पैसा निकालेर ब्याङ्क जानु छ, त्यहाँ डिपोजिट गर्नु छ। अनि अर्को एउटा खतरा खुत्रो काम पनि छ। एकछिन म यहाँ नगरपालिका जानु पऱ्यो, पैसा निकालेर ठ्याक्क आएको छु। नानीको सुई के भयो, हान्ने काम सक्नुभयो कि भएन, एकछिन यहाँ चेक गर्नु पऱ्यो, त्यस पछाडि मात्र म ब्याङ्क जानु पऱ्यो। ल सानीको ठ्याक्क सुई हानेर, बेबी के भयो बेबी?
ल फुल, this is for you today.
सानी कतिवटा सुई हानेको आज, दुईवटा कि तिनवटा? ठ्याक्क म आउँदा त सुई हानेर मम्मीहरू ट्याक्क निस्किन आँट्दै हुनुहुन्छ।
तिनवटा हौ जम्मा। खुट्टामा पनि हो मम्मी?
बेबी के भयो, गर्मी भयो हो?
तिनवटा हानेको होला कि कति ठाउँ हानेको मम्मी?
हो आमै ओए
दुईटा। कहाँ कहाँ हान्नुभयो?
हातमा र खुट्टामा।
ए लु लु, हात नछुनु हात नछुनु हात नछुनु है
दुईवटा खुट्टामा अनि एउटा हातमा।
एउटा खुट्टामा,
ल, हात छुनु हुँदैन है।
यहाँ खुन
ए त्यहाँ बिस्तारो बेबी।
यो हात र यो हात होइन अर्को हात।
यताको हात यता।
अब बेबीलाई ज्वरो आउँछ है, जहिले उसलाई ज्वरो आइहाल्छ होइन ल, जहिले आएकै छ।
आउँदैन।
अनि ज्वरो आएको राम्रो अरे सुई हानेर, होइन बेबी?
तपाईँको डक्टर बोकेर आउनुभएको त अब गर्दा भइहाल्छ, फेरि जान
होइन बेबी? ल मम्मीहरू पनि सफारी चढेर कति 100 रुपियाँ, 100 रुपियाँले हुन्छ।
पैसा छ खुजुरा? सवारी भाडा मसँग 500 मात्रै छ क्या।
ल लु लु जाऊ लु, म आइहाल्छु मम्मी ल, तपाईँ रेडी भइराख्नु ल। त्यो फोटो त्यसबाट धनी पूर्जाको ए ल ल ल ल जानु, म आइहाल्छु, अनि जानुपर्छ ल।
तँसँगै छ।
म आउँदा ठ्याक्क यहाँ नानीको सुई हानिसकेको रहेछ। मेरो ब्याङ्कमा सानो काम छ, म अब भनेको डाइरेक्ट म ब्याङ्क गएर त्यो काम सकेर डाइरेक्ट घर जान्छु। अनि एउटा त्यो नगरपालिकामा एकचोटि दर्ता पनि गर्नुपर्ने छ, मम्मीलाई ल्याएर तुरुन्त म घर जाने बित्तिकै फेरि आइहाल्छु। अहिले म भनेको सिद्धार्थ ब्याङ्कमा जान्थेँ, आज भनेको राष्ट्रिय वाणिज्य ब्याङ्कमा मेरो काम छ। राष्ट्रिय वाणिज्य ब्याङ्क पहिलोचोटि आएको, ओ my God, line भन्नु छ भने यस्तो बेसी छ कि लगभग 30-40 होइन 50 जना मान्छे हुनुहुन्छ। 2 घन्टा बस्दा पनि पालो नआउने रहेछ। त्यसो हुँदाखेरि मैले चाहिँ पुरै हार खाएँ, यहाँ डिपोजिट गर्न नसकिने रहेछ। म चाहिँ अब डिपोजिट गरिनँ, डाइरेक्ट घर गएँ, किनकि मेरो नगरपालिका आउने पनि एउटा काम थियो होइन। अनि अब यहाँ बस्न थाल्दा त यहाँ त मेरो दिनै जाने रहेछ, त्योभन्दा बरु घर लाग्यो। हेलो मम्मी, पानी हाल्नुभएको? फल्न थाल्यो कि अब त
अब बिस्तारै फुल्छ नि,
सब यहाँ ए फुल्न थालेको छ यहाँनिर। अब यो दसैँसम्ममा फल्छ।
दसैँमा हुनुपर्ने।
मम्मीले पानी हाल्दै हुनुहुन्छ। अर्को कुरा भनेको म ठ्याक्क दिनदिनै दिनदिनै पैसा निकाल्न गइरहेको हुन्छु होइन। अनि किन भन्दाखेरि मैले आज फाइनली गाडी बुक गरेको छु। अब यो एक दुई दिनभित्रै गाडी आउँछ, त्यो भएर पनि हो खास म यताउता कुदेको, पैसा सैसा निकाल्नुको कारण भनेको। अब पैसा भनेको प्रायः मेरो उतै थियो नि त होइन, मेरो भएको पैसा। अनि उतादेखि पठाउनु पऱ्यो, फेरि यता निकाल्नु पऱ्यो, अनि एकजनाकै नामबाट हुँदैन। अनि बेग्ला बेग्लै साथीभाइकोबाट ए पठाइदिनु भनेर मेरा उता अमेरिका बस्ने साथीभाइलाई भनेर खास पैसा सैसा पठाइमागेर फाइनली मैले चाहिँ आज फाइनल गाडी बुक गरिसकेको छु। कुन गरेँ के गरेँ भन्ने कुरो तपाईँले नेक्स्ट ब्लगहरूमा, अब म गाडी पक्कै पनि लिन जाँदाखेरि ब्लग बनाइहाल्छु, तपाईँहरूले गाडी देखिहाल्नुहुन्छ। मैले कुन बुक गरेँ होला तपाईँहरू गेस गर्नु होला। मैले आज अघि हिजो अस्ति म गएको थिएँ नि त उता बिवाइडीकोमा पनि गएँ, टाटाकोमा पनि गएँ, सबैतिर गएर गाडी हेरेको छु। अनि फाइनली एउटा मलाई भर्खरै एउटा गाडी अहिले आएको थियो, त्यो गाडी मन परेको छ। अहिले म भन्दिनँ, फेरि मलाई भन्न त मन लाग्यो तर भन्दिनँ किनकि ब्लगमै हेर्नुहोस् न होइन। नेक्स्ट ब्लगमा सायद भयो भने म नेक्स्ट ब्लगमा भोलि नै भयो भने खास गाडी लिन जाने प्लान गरिरहेको छु। अब हेरौँ होइन, भोलि भयो भने भोलि जाने, भएन भने त्यस पछाडि एक दुई दिन पछाडि लगभग यो 2-3 दिनभित्र चाहिँ म गाडी लिन जाने प्लान गरिरहेको छु। अनि के भयो भन्दाखेरि म अलिक पछि किन्ने भनिरहेको थिएँ क्या, तर अब दसैँतिर पनि चाहिन्छ अनि पछि पनि किन्ने नि हो र ठ्याक्क दसैँको मुखमा ल्याउँ कि भन्ने पनि प्लान थियो होइन। तर के हुँदो रहेछ भन्दाखेरि दसैँको मुखमा ल्याउँदाखेरि भनेको अब फेरि मेरो अब यहाँ हल्का हात बसाउनु पऱ्यो, यता र उता कुदाउने सिस्टम अलिकति फरक हुन्छ। सुरुमा त अभियसली गाह्रो हुन्छ नि त, अनि अलिक अगाडि ल्यायो भने त अब कुदाइरहेको हो होइन। अहिले प्रायः अब सबै गाडी अटोमै आइरहेको हुन्छ नि त होइन, उताकै जस्तो हुन्छ। अनि मैले यो 15 दिन जति कुदायो भने त म दसैँमा भनेको कता कता जान ओर्ने यताउता सबै आफै गाडी कुदाएर जान सक्छु नि त। त्यो भएर पनि खास मैले हतार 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 गरेर गाडी ल्याउनलाई खास लागेको हो है त। अनि यसो विचार गरेर त पानी त हेर्नु न अलमोस्ट सुकिसकेको छ होइन, ऊ माछा त्यहाँ अझै रहेछ क्या। अनि हिजो हेर्नु न अब एलर्जी भएर यस्तो भएको छ होइन, यहाँ खुट्टा त यस्तो भएको छ नि त सबै घोचेर। त्यही पनि मलाई त्यो हिजोको स्वाद यस्तो दामी मिठो भएको थियो होइन। अनि आज पनि माछा अब यो त भोलिसम्म त यो भ्यागुताले पनि बकुलाले पनि खाइसक्ने रहेछ, त्योभन्दा बरु टिप्नु पऱ्यो नि भन्ने विचार गर्दैछु। फाइनली म आज पनि आज चाहिँ भनेको पुरै डेडीको सर्ट, यो भनेको डेडीको एकदम थोत्रे घन्सी काट्दा लाउने, घन्सी काट्दाखेरि भनेको पुरै चोप लाग्छ नि त, डेडीको सर्ट लाएर छिरेको म हिजो त ओमाइगड यस्तो एलर्जी भएको थियो। अनि यति लगाएपछि मुनि पनि बरु ट्राउजर मेरो बरु अहिले धुउँला होइन, यति लाएपछि त धानले मलाई पास्दैन होइन माछा। अब फेरि यो भोलि के छ भन्दाखेरि लगभग लगभग भोलि नै गाडी लिन जाने जस्तो कुरो भएको छ होइन। अनि भोलि गाडी लिन गइयो भने यताउता अलमल चलाउनु हुन्छ, यो माछा मार्ने आइँदैन। अनि भोलि मारेन भने भनेको यो बकुला र भ्यागुताले खाएर सक्छ, प्लस पानी सुकेर यहाँ माछा पनि हुँदैन। त्योभन्दा बरु लगभग आधी केजी जति निस्किन्छ कि भन्ने एक्सपेक्ट गरेको छु। माछा आजै मार्नु पऱ्यो, आज मार्ने भन्दा खाना नपाइने रहेछ। र फाइनली मैले माछा टिपिसकेँ, पुरै अँधेरो भयो, म त माछा छैन जस्तो लागेको थियो होइन, हिजो पनि टिपेको थिएँ नि त। यसो एक छाउ मात्र टिपेको, हेर्नु है त, एक छाउ टिप्दा पनि कति आयो पख्नु, म देखाइदिन्छु कि। एक छाउ टिप्दा पनि माछा ऊ लगभग आधी केजीभन्दा बेसी छ। यति आयो, यतिमा पुगिहाल्यो। अब चाहिँ मार्दिनँ। उता अर्को साइड एक छेउको पनि आधी टिपेको, हिजो पनि मारेको थियो, माछै माछा रहेछ। अब चाहिँ बकुला सुकुला भ्यागुतालाई छोडिदिएको। अब चाहिँ फाइनली हाम्रो माछा केलाइसकेको छ। हिजो चाहिँ मैले एकदम प्लेनवाला बनाएको थिएँ, नुन र बेसार मात्र हालेर। आज चाहिँ अदुवा लसुन अकबर एउटा हालिदिएको छु। अब टक्कसँगले यो फ्राई गरिन्छ। र माछा भनेको नि ओ my God है, यति धेरै थिए कि होइन, म भोलिदेखि अलिकति बिजी भएको हुनाले अब दिनदिनै माछा मार्ने कुरा पनि भएन होइन। त्यो भनेर मैले जति सकेँ खास त्यति मात्र टिपेँ क्या। अनि तल भाइले पनि केलाउन सघाउनु भयो, पकाएर म भाइलाई पनि खुवाउँछु। अनि त्यो जुन यतापट्टिको साइड छ नि माथिल्लोपट्टिको हाम्रो घर नै, ओ my God त्यति यति मात्रै क्या मैले मार्दाखेरि त्यति निस्क्यो, आधी केजीभन्दा बेसी छ। उतापट्टिको त्यो भित्तातिर त मैले मारेको छुइनँ, आधीभन्दा उता मारेकै छैन, पुरा माछा उफ्रिरहेको थियो क्या। अलरेडी रात परिहाल्यो, डर पनि लाग्यो, अनि माछा यति भए पुगिहाल्यो। अब भोलिदेखि चाहिँ म मार्दिनँ, त्यहाँ बहिनीहरूलाई भनेको अझै छ है माछा भनेर हाम्रो तल भाडा बस्ने बहिनीहरूलाई भनिदिएको, भोलि मार्छु दाइ भनेर भन्दै थिएँ। म भोलिदेखि भ्याउँदिनँ भने अब दिनदिनै माछा मारेर पनि भएन नि त होइन। मलाई चाहिँ अब खाना अभियसली मिठो हुन्छ, त्यो खानाभन्दा पनि मलाई त्यो पक्रिनलाई एकदम रहर लाग्छ क्या। अनि त्यो चार पाँचवटा त यत्रो यत्रो पऱ्यो, त्यो यस्तो हात हाल्यो कि पाँचमा उचु उचु गरेर ल म त सर्प रहेछ भनेर हतार हतार गरेँ, फेरि बिस्तारो गरेर हेरेको माछाको पुच्छरबाट त गराइ रहेछ। अनि मात्र हात हालेको। पहिला त म एकदम च्याप च्याप पक्रिन्थेँ होइन, डर लाग्दैन थियो। अहिले चाहिँ एकदम डर डर लाग्न थालेछ क्या। तर माछा जे भए पनि एकदम मार्न मेहनत धेरै परेको छ, तर माछा चाहिँ मिठो चाहिँ मिठो हुन्छ, यो कुरै नगरौँ। अब भने म मम्मी ड्याडी आमाले खाइसक्नु भएको छ, अब भने म फिस पकाउँछु। सुरुमा यो सानो खाले माछा फ्राई गरिदिएको, उब्रिन्छ भने फेरि। आज त मैले सर्ट लगाएको थिएँ, ट्राउजर लगाएको थिएँ होइन, हिजो त ओमाई गड पुरै चिलाएर कस्तो भएको थियो नि, आज त केही चिलाएको पनि छैन, किनकि धानले भेटेन नि त। आमा खाना खाइसक्नु भएको?
सबै
गर्मी कतिको छ आमा?
गर्मी साह्रै छ नि हौ।
आमालाई पनि गर्मी छ भनेपछि छ, नभए आमाले कहिले पनि गर्मी भन्नुहुन्न।
आज
सिलो हो कि भन्न त?
साह्रै
आज आमाको शरीरबाट पहिलोचोटि मैले पसिना आएर चोलो भिजेको देखेँ। आजसम्म कहिले तपाईँलाई पसिना आएको अनि भिजेको देखेको थिएन के?
किनकि आमा जस्तो गर्मी पनि गर्मी छैन नि भन्नुहुन्छ नि त।
गर्मी त्यति हुँदैन त मलाई।
आज चाहिँ गर्मी भयो।
अहिले त साह्रै गर्मी, लुगा भिज्यो भन्दैछ कान्छी।
अनि आमा यो दसैँ आउँदाखेरि त झन् चिसो चिसो हुनुपर्ने त हो नि।
सधैँ यतिखेर त्यसो हुन्थ्यो, पानी नभएर नि हौ।
मम्मीको कीर्तन त छैन नि?
कहाँ दिने हुन्छ आज छैन।
ए नभए सिलु, हामी आएको पहिलो महिना मम्मीको कतिवटा कीर्तन थियो भनिदेऊ त?
अर्को
कीर्तन र समूह धेरै क्या मम्मीको। म कहीँ जाँदिनँ
मम्मी तपाईँको कतिवटा समूहमा पैसा राख्नुहुन्छ भन्नु त ल?
समूह
त्यस्तो भन्नु हुँदैन, प्राइभेट कुरा।
होइन सोधेको केही पनि हुँदैन।
चार पाँचवटा,
4-5वटा भन्दा धेरै होला नि।
चोर होला नि फेरि।
मम्मीको समूह र कीर्तनै बेसी हुन्छ नि त होइन?
चार पाँचवटा यसो साथीभाइसँग भेटघाट, यसो दुई पैसा चार पैसा परस सार्दा
समूह भन्नु साडी सेम सेम लगायो, कीर्तन भन्नु सेम साडी लगायो, त्यही हो अहिलेको चलन चल्ती नेपालमा।
पछि छोरा बुहारीलाई चाहिँ पैसा राखिदिएको भन्नु न।
छोरा बुहारीले त दिनुपर्छ, नाति नातिनीलाई दिनु।
ए नाति नातिनीलाई चाहिँ हो, ठिक छ ठिक छ ठिक छ।
भोलि पर्सि दिनुपर्छ नि त।
ओके छ त होइन सिलु?
छोरा बुहारीले त हामीलाई नै दिनुपर्छ।
के अरे आमा?
मेरो भत्ता आउँदैन के
दिनु पऱ्यो नि बुढाबुढी।
छोरा बुहारीले?
भत्ता आऊ।
आमाको त भत्ता आउँछ नि त फेरि,
अब सबैको बेला पुगेपछि आउँछ बाँच्नु भने
सबैको बेला पुगेपछि आउँछ आमा।
अब
आमाले त सही कुरा।
कडा कडा एन्सर दिनुभयो। भत्ता खाँदा पुगेन पहिले यो 70 हो, कतिमा आउँछ मम्मी? 70 पुग्नु पऱ्यो नि त। भयो बरु मलाई भत्ता चाहिएन, म यतिमै बस्ने।
हामीले तल भाइलाई पनि लगिसकेको छौँ। यहाँ लास्ट पाक्दैछ यहाँ। हिजोको भन्दा आज एकदम माछा मिठो पनि भएछ, किनकि हिजो भनेको त्यस्तो मसला ससला अदुवा सदुवा केही नहाली बनाएको थिएँ नि त मैले, जस्ट नुन र बेसार मात्र। आज चाहिँ चट्टसँगले अदुवा सदुवा सब थोक हालेर बनाएको नि त, त्यो भएर एकदम यमी यमी। सिलु माछा चाख्यौ नि होइन?
त्यहाँनिर राइस त पकाउनु पऱ्यो होला नि त।
हिजोको भन्दा आजको मिठो भयो होइन? हिजो ठुल्ठुलो मात्र थियो प्लस
हिजो थोरै पनि थियो, फेरि ठुल्ठुलो थियो, अनि एकचोटि खायो फेरि सकिन्छ, फेरि खायो खाँदै पकाउँदै गरेको नि त।
आजको सानो झन् मिठो हुँदो रहेछ नि। ए खारा खारा खारा, यो पनि लास्ट पाकिसक्यो, फ्राई भइसक्यो। यसलाई बन्द गर्नु डर छ फेरि। ल यसपालिको यो लास्ट माछा हो है त, योभन्दा खाइँदैन। प्लस अझै त्यहाँनिर माछा त त्यहाँ एकदम छ, मैले यताको मात्र मारेको होइन, तर भयो अब। सिलु माछा फेरि मार्ने भयो अब।
के भन्नु?
मार्दाको दुःख देख्दा त नमार्नु जस्तो लाग्छ, तर खाँदा त मिठै हुँदो रहेछ।
खाँदा चाहिँ फेरि मार्नु होइन, भयो भयो, यो गर्नु भयो, मैले लास्ट आज
अब नमार्नुहोस् भन्दै गरेको किन नि पाइन्छ होला यस्तो, कि पाइँदैन यस्तो?
1200 रुपियाँ कि 1600 रुपियाँ केजी अरे।
आमामामा हो र।
मार्दै पो ठिक होला है क्या। भाषा खाउँदैन माछा खायो भने अहिले रुच्दैन फेरि। अब टक्क छैन, हामी माछा फ्राई खान थाल्यौँ है त, लोकल माछा। माछा अलमोस्ट सक्यो। सिलु बेबी, माछा कस्तो भयो?
माछा मिठो भयो, मिठो भयो।
अघि त म मारेर माछा छैन जस्तो लाग्यो होला, आउनु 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 पर्दैन पर्दैन भन्दै थियो त होइन।
बिजोग देखेर पर्दैन भयो बरु माछा खाँदिनँ आउनु भनेको होइन, म ल्याउँछु ल्याउँछु भन्नुहुन्छ, भित्र त हामीलाई पस्नु सब अँध्यारो भइसक्यो, सर्प झन् सानो डर लागेन, तर सर्प त पाउँदैन रहेछ, मिहिनेत अनुसारको चाहिँ साह्रै मिठो हुँदो रहेछ।
मेहनतको फल।
मैले त खासै खाएको थिइनँ भन्दा पनि हुन्छ।
यस्तो खालको माछा तिमीले खाएको थिएनौ नि त।
मलाई यस्तो जोससँग चल्दैन, अरू कसले बनाइदिन्छ र खानु।
म चाहिँ फेरि यो पहिल्यैदेखि माछा मलाई लास्टै मार्न मनपर्ने। म पुरै यतै हुँदाखेरि पनि बालुवाखाना हुँदाखेरि पनि पुरै बल्छी सल्छी थाप्ने, दमके आएर पनि थाप्ने, सिधै अमेरिका आएर थाप्दै थाप्दैन थिएँ अमेरिका गएर।
नेपालबाट अमेरिकामा गएर जहिले माछा मार्न गएर त्यो फल्स पार्कमा साउथ डाकोटा बस्दाखेरि हैरान हैरान, अनि यति माछा लिएर आउँथ्यो, फ्रिजभरि डिफ्रिजमा माछै माछा राखो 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 है, अनि कति खान्छ माछा, त्यो ठुलो माछा एक दुई पिस खाइसक्नु भइहाल्छ।
अँ
अनि पकाउँदै फ्याल्दै पकाउँदै फ्याल्दै गऱ्यो। त्यो मलाई मेन मन नपर्ने कुरा त्यतिखेर भनेको चुलो सफा गर्नु पऱ्यो, उछिटिएर कति हुन्थ्यो, क्लिन गर्दा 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 हैरान हुन्थ्यो।
उछिटेर त्यो डिपमा राखेपछि त्यो जम्मै चटचट गर्दा निस्किन्छ नि त। तर यो माछा त जति खाए पनि खाउँ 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 लाग्छ त हौ।
मसिनो चाहिँ मिठो हुँदो रहेछ। अब टाका टाका रह्यो सबै
अब अलमोस्ट सकिसक्यो। सानो खायो त माछा। अनि आधी केजी थियो नि सिलो है, आधी केजी थियो।
थियो होला हौ लगभग नि। हिजो चाहिँ अलिक थोरै थियो, अलिक त्यति धेरै खाइ परेको थिएन, किनकि अलिक ठुल्ठुलो थियो कि, अनि
अनि हिजो ठुल्ठुलो थियो नि त, हिजो मैले मुङ्ग्रीहरू त्यो
ठुल्ठुलो चाहिँ धेरै हुँदैन रहेछ, त्यो खायो अनि खोस्टा र खोस्टी फ्याल्दा फ्याल्दै सकिन्छ, मुखमा अनि फोहोरै हुँदो रहेछ क्या।
स्वादिलो पनि खासै नहुने।
मसिनो चाहिँ मिठो हुँदो रहेछ।
बेबी यहाँ सुतिरहेको छिन्। छोरीलाई आज सुई हानेको थिएँ नि त, त्यो भएर अघि पुरै ज्वरो आइरहेको थियो, अनि त्यो निको खुवाइदिएको थिएँ। अहिले सुतिरहेको छिन्। अघि पनि हल्का झगडा पनि गरिन् बिचरा, त्यो दुखेछ पनि। सुरुमा चाहिँ अस्ति भनेको हान्ने बित्तिकै ज्वरो आइहाल्थ्यो। आज चाहिँ अघि दिउँसोसम्म त पुरै खेलिरहेको थिइनँ होइन, अनि बेलुका भएदेखि भनेको पुरै ज्वरो आउन थाल्यो। अनि निको खुवाइदिइसके पछाडि भनेको अलिकति ठिक भएको छ। माछा खाएको पुरै लास्टै तिर्खा लागिरहेको छ। पुरै मसले तिर्खा लागेको छ कि छैन?
अघि मैले त यत्रो ठुलो कपको एक कप पानी खाएर आएको।
हो।
मलाई रिचार्ज हाल्दैन ल्याइदिएको हो।
भोलि गाडी लिन के गरेर तिमी जाने कि नजाने?
म जाँदिनँ होला, म जाँदिनँ होला।
हो,
होस्, के पो भन्नु थियो एउटा डायलग,
म जान्न होला भनेर हो।
म जान्न होला।
बिचरा भेलु बाजेको डाइरेक्ट हो, भेलु बाजे खसी गयो।
ए हो, नानीलाई आज सुई हानेको छ, अनि नानी अब अघि मम्मीले बोक्नु, म रेस्टरुम जानु पऱ्यो भनेर बोकिरहेको थिएँ नि त, म रेस्टरुम गएर आउँछु एकछिन नानी बोक्नु त भनेर मम्मीले, अनि मम्मीले बोक्नु भएको काली काली राल सिगान भएर रोएर गरेका। अनि त्यस पछाडि त होस् अब यो फर्स्ट गाडी किन्दा जान पाइनँ, अब सेकेन्ड गाडी किन्दा जानु।
पुरा मम्मी खोज्ने हुन्छ। कडा खालको डाइलग दियो त अनि। ठिक छ।
होइन, जान त मन थियो मलाई पनि होइन, तर अब नानी भरे रोयो भने भन्ने जस्तो लाग्दो रहेछ क्या। अनि अब पहिला नानी हुनुभन्दा अगाडि चाहिँ म एउटा कुरा भनिहाल्छु, फेरि धेर भन्छु नभएर ल। पहिला नानी हुँदा अगाडि चाहिँ अब यस्तो मोमेन्टहरूमा म अब के लाएर जाने, कहिले त्यो दिन आउँछ, कसरी जाने, कसरी फोटो खिच्ने, कुन एङ्गलमा, लाइक के टिकटक बनाउने हो, त्यस्तो के के सुरसार हुन्थ्यो होइन। अब अहिले चाहिँ मलाई तपाईँलाई भोलि हिँडी नहुँदै हुन्छ नि, त्यही पनि मलाई अब नानीलाई छोडेर जान मन छ भनेपछि त्यो लाइक छोराछोरी भएपछि चाहिँ एभ्रिथिङ त्यो डेजायरहरू हुन्छ नि, इच्छा रहर चाहना सबै हराउँछ भन्थ्यो नि, साँच्चीकै हो। अनि मैले सम्झेको थिएँ कसरी हराउँछ र बच्चा भयो भन्दैमा आफ्नो रहर त रहरै हो नि जस्तो लाग्थ्यो, तर अटोमेटिक त्यो उनीहरूको अगाडि चाहिँ आफ्नो इच्छा नै हराउँदो रहेछ कि, मलाई पनि त्यस्तै भयो।
ल र गाइज, अब भने म आजको ब्लग यिनीहरू एन्ड गर्छु। सिला मैले अघि भनिहालेँ, भोलि भनेको हामी गाडी पिकअप गर्न जाँदैछौँ। तपाईँले नेक्स्ट ब्लगमा देख्न सक्नुहुन्छ हामी कुन गाडी किन्छौँ। एकदमै रमाइलोसँग सबै मुमेन्ट हामी क्याप्चर पनि गर्छौँ। Thank you so much. Video तपाईँहरूले हेरिदिनुहुन्छ, माया गर्नुहुन्छ, यस्तै साथ सपोर्ट गर्नुहोला। फेरि पनि देखिन टाउको काट्यो ए ल, फेरि पनि तपाईँहरू सबैजनालाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
होइन, अलिकति टाक काटे जस्तो लाग्यो।
तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क लाइक गर्नुहोला, केही कमेन्ट पनि छोड्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गर्नुहोला। ए अर्को कुरा भनेको तपाईँहरू हामीसँग डिबी भर्न चाहनुहुन्छ भने गोर्खा डिपार्टमेन्टकै जस्ट यतापट्टि साइडमा हुन्छ, उतापट्टि होइन पूर्वपट्टि हुन्छ।
नाम पनि हुन्छ सबै कुरा
म आफै पनि हुन्छ, आउनुहोस्, डिबी भरौँ सबैजना मिलेर।
होइन, लाइक हाम्रो ब्यानरहरू केही छ र नामै भन्नु न, अनि पो त्यही अनुसार आउनुहुन्छ त।
होइन अहिले अब त्यस्तो केही छैन, म भने पछाडि सबै कुरा देखाइहाल्छु नि त, भनिहाल्छु।
ए ल ल
अनि अनलाइनमा पनि इडिबी 2025 sujan@gmail.com। WhatsApp number पनि मैले ट्याक्क यहाँ छोडिदिएको छु, तपाईँहरू वाट्सएपमा अथवा इमेलमा एउटामा मात्र गर्नु होला।
इमेल पनि छोडिदिनु, दुइटै गर्नु न त, जुनमा इजी लाग्छ।
म दुइटै छोड्छु। तपाईँहरूले डकुमेन्टहरू त्यहाँ मेसेज गर्दाखेरि भनेको चाहिँ जस्ट एउटामा मात्र पठाउनु होला, दुइटामा भयो भने कन्फ्युजन हुन्छ। त्यसो हुँदा हामी तपाईँको मेल पनि रिप्लाई गर्छौँ, वाट्सएपमा पनि कनेक्ट हुन्छौँ, के के चाहिने कसरी गर्ने सबै कुरा हामी डिटेलमा भन्छौँ। हल्का प्रमोसन पनि गर्नै पर्यो आफ्नो। Thank you so much, bye bye, love you है त। ल
बाई। कसरी हो बाई एकछिन है।
ल सिलाएको पनि ल ल bye.
ल bye bye, good night, good morning, good evening, everything.